प्रचोदयात्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणम्।
एक र दुई पढाइदिनुहोस् त, एक र दुई।
वन्दे पन्नगभूषणमृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कपनिनयनं वन्दे मुकुन्द प्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणानिधे श्री महादेव शम्भो। हे शिव गुरु भोलेनाथ बम बम बम। श्री महारुद्र रुद्रनाथ बम बम बम। श्री गौरीपति विश्वपति बम बम बम। धरापति लोकपति महेश्वर बम बम बम। शिव शिवेति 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 वा हर हरेति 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 वा भव भवेति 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 वा भजतरे शिवमेव निरन्तरम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदाम भूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूतैः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतो अखिलेश। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। करोतु शान्तिर्भगवान् गणेश। श्री गजानन गुरु भगवान को श्री पशुपतिनाथ भगवान को
जय हो, जय जय हो,
श्री लक्ष्मी नारायण भगवान को माता सरस्वती मैया रानी को श्री नवदुर्गा मैया रानी को श्री नागराज महाराज को
जय जय हो, जय जय हो, जय जय हो, जय जय
श्री शिव पुराण सतकथा ज्ञान महायज्ञ को
जय जय हो।
हरि श्री गणेशाय नमः। शरण परी गणेशजी गरौँ भजन।
हे श्री गणेशाय नमः। शरण परे गणेशकै गरौँ भजन। श्री गणेशाय नमः। शरण परे गणेशकै गरौँ भजन। जय हो भगवानको जय हो।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव।
भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः। सबै मिली गणेशकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन। जय हो लम्बोदर भगवानको।
पान दुबो चढाउँछौँ चढाउँछौँ मेवा,
पान धूप चढाउँछौँ चढाउँछौँ मेवा।
भक्तजनको रक्षा गर शङ्ख गरे सेवा।
श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन। जय हो लम्बोदर भगवानको।
अरे शरण पर्छौँ बिन्ती गर्छौँ नुगाएर माता,
शरण पर्छौँ बिन्ती गर्छौँ निहुराएर माता।
हाम्रो यज्ञ सफल गर जय हो गणनाथ।
श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन।
कार्य सफल
गणेशको गरौँ भजन। हे सबै मिली गणेशको गरौँ भजन। गणेशको गरौँ भजन।
समादरणीय भक्तजनहरू, अब यो श्री शिव महापुराणमा हिजो हामीले कुन कुन कथा सुन्यौँ भन्दा जगदम्बिका भवानी माता रानी महारानीको सतीका रूपमा दक्ष प्रजापतिका घरमा जन्म हुनु, वीरणीका गर्भबाट भगवान सदाशिवसँग विवाह हुनु र भगवान सदाशिवसँग विवाह भएपछि अन्तिममा दक्ष नामका प्रजापति आफ्नै बाबाले भगवान सदाशिवजीको निन्दा गरेको हुनाले गर्दा त्यो बाबा बाबा होइन, त्यो आमा आमा होइन, त्यो पति पति होइन, त्यो पत्नी पत्नी होइन, अथवा त्यो आफन्त त्यो आफन्त होइन, जसले भगवानको भक्तिबाट विमुख गर्दछ।
ट्रेबल
यस्तो सोचेर सती मैयाले योगाग्निद्वारा प्राण त्याग गरेर आफ्नो शरीरलाई हवनाग्निमा बुझाइकन प्राण त्याग गरेको कथा पनि हिजो हामीले सुन्यौँ। भगवान सदाशिवजीले रिसाएर वीरभद्र र महाकालीलाई पठाएर दक्ष नाम गरेका प्रजापतिको सारा यज्ञ भङ्ग गरेको कथा पनि हामीले हिजो सुन्यौँ। उनै जगदम्बिका भवानीले पछि सती स्वरूप समासद भएपछि गौरी स्वरूप लिनलाई हिमालय पर्वतकी पत्नी मेनकाका गर्भमा गएर गौरी स्वरूप लिएको कथा पनि हामीले हिजो सुन्यौँ। 8 वर्ष उमेरबाट भगवान परमात्मा सदाशिवजीको निरन्तर भजन कीर्तन ओम नमः शिवाय जप, बस्दा शिव शिव, उठ्दा शिव शिव, सुत्दा शिव शिव। बाल्यावस्थामा शिव भजन गाइदिएमा सुत्ने, खाने बेलामा शिव भजन गाइदिएमा खाने, रोयो भनेदेखि शिवजीको भजन गाइदिएमा मात्रै फुल्लिने, त्यस्तो महान भक्ति गर्नुभयो पार्वती माताले सानै बाल्यकालबाट। बढ्दै बढ्दै हुर्केर ठुली भएपछि भगवान शङ्करभन्दा अरू कसैसँग विवाह गर्दैन भन्ने सोचेर उनी परमात्मा प्रभुको भजन गर्नु। 9 वर्ष उमेर हुने बेलामा गौरी शङ्कर हिमालयका टाकुरामा बसेर भगवान सदाशिवजीको भजन कीर्तन र तपस्या गर्नु र आफ्ना हातले खाना बनाएर भगवानलाई खुवाउनु, आफ्ना हातले प्रभुलाई सारा परिचर्या गर्नु। गौरी माताले सम्पूर्ण कथा हामीले हिजो सुन्यौँ। विवाह गर्न उमेर योग्य भएपछि अब विवाह गर्ने बेलामा बाबा आमाले शिवजीसँग विवाह गर्दैनौ भनेपछि आफ्नो श्रीमान रोज्न पाउने नारीको हक हो। त्यस कारणले गर्दा मेरो श्रीमान मैले रोज्न पाउनुपर्छ भनेर विद्रोह गरेर जङ्गलमा गएर तपस्या गर्नु, भगवान सदाशिवजीलाई प्राप्ति गरिकन विवाह गर्नका खातिरमा कुरा निश्चित गर्नु, त्यही खुसियालीमा हामीले तीज पर्व मनाउनु। यी सम्पूर्ण कथा हामीले हिजो सुन्यौँ। अनि विश्व ब्रह्माण्डका मालिक भगवान सदाशिवजी र जगदम्बिका आमा मैया रानीका बिचमा विवाहका बारेमा कुराकानी हुनु, ब्रह्मादि जनता आउनु, विष्णु जनता आउनु, सारा देवर्षिहरू, राजर्षिहरू, महर्षिहरू, सारा जनता आउनु, मातृकाहरूले भगवान सदाशिवजीलाई विवाहमा दुलाको वेशमा सजाउनु, हिमालय पर्वतका घरमा विश्वामित्र वशिष्ठादि ऋषिहरू आएर एक मण्डप तयार पार्नु, विश्वकर्मा आएर सुन्दर पाहुनाहरू बस्ने ठाउँ, जन्तीहरू बस्ने ठाउँ, खानेकुराको राम्रो प्रबन्ध गरेपछि भगवान सदाशिव आएर अलि राम्रोसँग बसेर विवाहबारी समापन हुनु। विवाह गर्ने बेलामा हिमालय पर्वतले प्रभु हजुरको गोत्र के हो, गोत्र थाहा पाउन पाए हुन्थ्यो भनेपछि भगवान अलमलमा परेपछि नारद नाम गरेका ऋषि आएर भगवान सदाशिव विश्व ब्रह्माण्डको मालिक सारा त्रिलोक 14 भुवनको जरो भएको हुनाले गर्दा न जाति छ, न गोत्र छ, न केही छ, अखण्ड अद्वैत परब्रह्म परमपुरुष परमात्मा, जसको एकपल्ट आँखी झिम्क्याउँदा करोडौँ ब्रह्माण्ड सृष्टि हुन्छन्, अर्को पल्ट आँखी झिम्क्याउँदा करोडौँ ब्रह्माण्ड नष्ट भएर जान्छन्। अण्डज उद्भिज जरायुज स्वेदज चारै किसिमका प्राणीका हृदयमा जो भगवान विराजमान हुनुहुन्छ, यस्तो महानुभाव भगवानलाई यी जाति गोत्रका चक्करमा नफसाउ बाबु, छोरी देऊ भनेपछि सङ्कल्प गरेर भगवान सदाशिवजीलाई पार्वती कन्यादान दिनु। अब जन्ती विदा हुने बेलासम्मको कथा हिजो हामीले सुन्यौँ। अब आज माता पार्वतीका साथमा भगवान सदाशिवजीको कैलाशमा गमन, गृहस्थी धर्ममा आश्रय लिएर पति र पत्नी भएर रमाइलो गरेका कथा प्रसङ्ग, पार्वती माताका पुत्र रूपमा भगवान गणेशको प्राकट्य, कुमारीको प्राकट्य, नन्दन वनमा अनि कैलाशका उपवनहरूमा, गौरी शङ्कर हिम शिखरहरूमा भगवान गौरी शङ्करको रमण भ्रमण, यी कथा हामीले सुन्नेछौँ। अनि कुमार नामका भगवानका प्यारा छोराद्वारा तारकासुर नामको दानवलाई मारेको कथा पनि हामीले आज सुन्नेछौँ। यी सम्पूर्ण कथा सुन्दै सम्भव भयो भनेदेखि युद्धकाण्डसम्म गएर अन्धकासुर आदि गरेका दानवहरू मारेको कथा पनि, भगवानको वीर पराक्रमको बारेमा, वीरताका बारेमा पनि हामीले आज कथा श्रवण गर्नेछौँ। यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ। आदरणीय नारी जागरण धार्मिक समूह का अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, श्री दुर्गा पाञ्चन मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय उपवाचक गुरु शङ्कर पराजुली लगायत सबै सबै ब्राह्मण गुरुजन भूदेवताहरू, प्यारा प्रेम भूषाल, आदरणीय पण्डित प्रेम भूषाल लगायत सबै प्यारा भक्ति सङ्गीतज्ञ कलाकार मित्रहरू, सबै सबै आदरणीय भक्तिमयी माता दिदीबहिनीहरू तथा भक्तिमय बाबा दाजुभाइहरू, यहाँ सबैलाई सम्मान छ, स्वागत छ। आजको अब यस शिव महापुराण सत्कथामा ननाम पार्वती भक्ता मातरम पितरम गुरुम महामाया भवाचार रुरोदोच्चैर्मुहुर्मुहुः। अब हिँड्ने बेला हो, विवाह पछि हिँड्ने बेला भएपछि पार्वती माताले गएर पहिला आमालाई भोग्नुभयो, बाबालाई भोग्नुभयो, गुरुलाई गएर भोग्नुभयो। माइती घरमा जन्मेर हुर्केर ठुलो भएको घर छोड्ने बेलामा आँसु आउँछ। रुरोदोच्चैर मुहुर्मुहु, बाबा रुनुभयो, आमा रुनुभयो, अनि पछिबाट माता रानी पनि रुनुभयो। माइती घर छोडेर, जन्म घर छोडेर कर्म घर जाने बेलामा धोरो धोरो आँसु आए। संसारमा कहिले नरोएको बाबु पुरुषलाई खासै आँसु आउन्नन्, तर जस्तै निठुरी पुरुष रहेछ भनेदेखि पनि छोरी विदाई गर्ने बेलामा रुन्छ। कण्डो नाम ऋषि छन्, महाभारतमा कथा आउँछ, जसले विवाह गरेनन् अखण्ड ब्रह्मचारी। तर शकुन्तला नामको एउटी केटीलाई बाटोमा भेट्दा ल्याएर पालेका, शकुन्तलाको विवाहको दिन रुन्छन्। जान्छन् आज शकुन्तला घर भनी धर्किन्छ साह्रै मन। म त बिहे गरिनँ, श्रीमती ल्याइन, जङ्गलमा भेट्टा लिएर आएर पालेको शकुनी माने चराहरूले पालेकी कन्या, मैले छोरी बनाएर पाल्ने धर्मपुत्री, यिनी आज घर जाँदैछन् भन्ने सोचेर मेरो मन रुन थाल्यो भनेर ऋषि रुन्छन्। हामी झैँ वनवासीको पनि भयो यो भनेस गरी बस्दा हुन् कसरी गृहस्थीहरू ती छोरी बिदाई गरी। जङ्गलमा बस्ने, जङ्गलका ढुङ्गामा खानेकुरा खाने, थाकल र स्याउलाले बारेमा बोकेर बस्ने, हामी यस्ता वनवासी, म जस्तो जोगी फक्कड जोगीको त मुटु धर्क्यो, मैले जन्माएकी छोरी होइन त, अझ आफै 10 महिना गर्भमा राखेर 10 धारा दुध चुसाएर हुर्काएकी छोरी विदाई गर्दा बाबा आमा कति रुँदा हुन् गृहस्थीहरू। यस कारणले गर्दा हिमालय रुनुभयो, सबै रोए। पुनः पुनः शिव माता यामन्यो न्यासयोसित भ्रातरो जनक हो प्रेमना रुरुदुर्बदसो हृदय। बार बार आमा रुनुभयो, बाबा रुनुभयो, सबैजना रुनुभयो। ए मेरी छोरी अर्काका घरमा के होला कसो होला, राम्रोसँग गरे है, घर रिजाएर खाए है, तिमी राम्रोसँग गए है भनेर अहिले सारा रोइ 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 विदाई गर्नुभयो। अनि भगवान परमात्माले भन्नुहुन्छ, हे बाबा हे आमा, अब तपाईँले चिन्ता नगर्नुहोस्, किन भन्दाखेरि हुर्काउनु बढाउनु ठुली गराउनु बाबा र आमाको धर्म, ठुली भएपछि पालन र लालन र रक्षाको जिम्मा लिनु पतिको धर्म। त्यही भएर मैले आफू सके प्यारो गरौँला, मैले माया गरौँला, मैले रुबाउने छैन, खुसी भएर पठाउनु, हिँड्ने बेलामा रोएको राम्रो होइन भनेर भगवान सदाशिवजीले भन्न थाल्नुभयो। भनेपछिबाट गएर हिमालय पर्वतकी पत्नी मेनकाले भगवान परमात्माका चरणमा बिन्ती गर्नुहुन्छ, प्रभु केही ढङ्ग छैन, केही बुद्धि छैन, सानी छ, खाने बेलामा खानेकुरा नराम्रो होला, काम गर्ने बेलामा सारा कुरो बिगार्दी अनि गल्ती होलान्, लपटी र झपटी नगरेर राम्रोसँग सम्झाइ बुझाइ बक्सेला है ज्वाइँ राजा भनेर जब सासु आमाले भनेपछि चिन्ता केही नगर्नुहोस् भनेर अनि पछिबाट आएर भगवानले पार्वतीलाई लिएर आउनुभयो कैलाशमा र आनन्द प्रभावमा शिव र शक्ति भएर बस्नुभयो भनेर यो शिव महापुराण रुद्र संहिताको तृतीय पार्वती खण्डमा जम्मा जम्मी 55 अध्यायमा वर्णन गरियो। अब चारौँमा कुमार खण्ड वर्णन गर्दै हुनुहुन्छ। सबभन्दा पहिला भगवानलाई बिन्ती गर्दै हुनुहुन्छ, वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियम प्रेमदम पूर्णम पूर्णकरम प्रपूर्ण निखिल ऐश्वर्यैकभासं शिवं सत्यं सत्यमयं कृसत्य विभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्मनुतं स्वकीय कृपयो पाताकृतिं साङ्गरम्। प्रार्थना गर्नाले मात्र खुसी हुने, आफ्ना भक्तलाई अभय दिने, जे मागो त्यही कुरा दिने, जो परिपूर्ण स्वरूप हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, सम्पूर्ण ऐश्वर्य जसमा निवास गरेका छन्, जो स्वयं सत्य स्वरूप भइबसेको छ अनि जरा सत्यको आधार जो हुनुहुन्छ, ब्रह्मा र विष्णुले पनि जुन भगवान हजुरलाई नमस्कार गर्दछन्, यस्तो भगवान शङ्करलाई बार बार नमस्कार छ भनेर सबभन्दा पहिला यहाँ बताइबसेको छ। अब सारा विश्व ब्रह्माण्डका पति भएर पनि भगवान परमात्मा सामान्य गृहस्थी स्वरूपमा लीला गर्न थाल्नुभयो। कैलासमागत शिवं विवाह स्वभावं प्रभेदे नितरां शिवोपि विचारयामास च देव कृत्यं पीडां जनस्यापि च देव कृत्ये। पार्वतीलाई विवाह गरेर भगवानले कैलाशमा लिएर आइबक्स्यो, ल्याएर सबभन्दा पहिला लै घर साँचो लौ भनेर पार्वतीलाई दिनुभयो। ल अब घरकी स्वामिनी तिमी। हाम्रो वैदिक सनातन धर्ममा यही व्यवस्था गरेका छ, नारीहरू गृहका स्वामिनी हुन्। श्रीमतीलाई सोधेर मात्र घर व्यवहार गर्नु, पत्नीलाई नसोधिकन कुनै काम नगर्नु भनेर ऋषिमुनिले आदेश गरेका छन्। यही वैदिक सनातन।